प्रणाम। साप्ताहिक रूपमा प्रसारण हुने जीवन दर्शन र अध्यात्ममा आधारित कार्यक्रम जागनीमा तपाईलाई स्वागत छ। म चन्द्र प्रसाई र मेरो साथमा हुनुहुन्छ religious scholar and motivational speaker Shri Sant पौडेलजी। सन्तजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, सबैलाई प्रणाम, नमस्कार।
हामीले योभन्दा अगाडि एउटा एपिसोड बनाइसकेका छौँ र युट्युबमा राखिसकेका छौँ। आशा छ तपाईहरूले हेरिदिनु भयो र मन पनि पराइदिनु भएको छ। र आजको कार्यक्रमतर्फ लागौँ। आजको कार्यक्रमको मूल विषय रहेको छ सार्थक जीवन र जिउने कला। जीवन, हामी सबै जीवन जिइरहेका छौँ, यापन गरिरहेका छौँ। सबैको आफ्नै आफ्नै जिउने तरिका हुन्छ, जीवन बुझ्ने तरिका हुन्छ। तर वास्तवमा जीवन के हो, यसलाई बुझ्न र बुझाउनका लागि हामीसँग हुनुहुन्छ सन्तजी। सन्तजीको बारेमा मैले अघि नै पनि कुरा गरिसकेँ। सन्तजी, मेरो आजको कार्यक्रमको पहिलो प्रश्न तपाईँका लागि, जीवन वास्तवमा के हो? यहाँबाट सुरु गरौँ।
जिन्दगीका बुझाइहरू अलग अलग हुन सक्छन्। तपाईँ कसलाई सोध्नुहुन्छ जीवन के हो, त्यसको आधारमा अलग अलग त्यसका जवाफहरू पाउन सक्नुहुन्छ। त्यति सहज विषय चाहिँ पक्का होइन।
हजुर।
नभए यत्रा फिलोसफर्सहरू, यत्रा दार्शनिकहरू, यत्रा धार्मिक स्कलरहरू सायद हुनु हुँदैन थियो, जीवनलाई व्याख्या गर्ने कोसिस गर्नु हुँदैन थियो। निश्चय नै सजिलो विषय चाहिँ पक्का पनि होइन। मैले अघि नै भने कसलाई सोध्नुहुन्छ त्यसको आधारमा अलग अलग प्रश्नहरू भेट्न सक्नुहुन्छ। जो एउटा सकारात्मक व्यक्ति छ, जो जिन्दगीमा सफल छ, उसले जिन्दगीलाई हेर्ने दृष्टिकोण र एउटा गरिब जो भोक प्यासबाट तडपिरहेको छ उसको बुझाइसँग उसको जिन्दगीको बुझाइ अलग हुनसक्छ। धेरै व्यक्तिका लागि मान्नुहोस् नमान्नुहोस् जिन्दगी एउटा सङ्घर्ष हो। नेताका लागि पद र कुर्सी कसरी टिकाइरहने अथवा त्यो पोजिसनमा पुग्ने भन्ने सङ्घर्ष हो। एउटा कलाकारका लागि how to stay on top, कसरी टपमा पुग्ने, एउटा सबभन्दा बढी चर्चित कसरी हुने भन्ने होला। एउटा युट्युबरको लागि युट्युबमा कसरी बढी सब्सक्रिप्सन बनाउने, कसरी धेरैभन्दा धेरै व्यक्तिहरू समक्ष आफ्नो भिडियो पुर्याउने भन्ने हुनसक्छ। एउटा गरिबका लागि कसरी दुई छाक अन्न जोड्ने भन्ने हुनसक्छ। सो समग्रमा हेर्दाखेरि जिन्दगी सङ्घर्ष हो। एक हिसाबले हेर्दाखेरि सङ्घर्ष र इभेन्चुअल सङ्घर्ष के का लागि त भन्दाखेरि खुसी हुनका लागि गरिने सङ्घर्ष, र त्यो सङ्घर्षका लागि हामीले अनेकौँ प्रयासहरू गर्छौँ। तर फेरि जिन्दगीलाई सङ्घर्ष भनेर नेगेटिभ टोनमा भनिरहँदाखेरि समस्या के आउँछ भन्दाखेरि जिन्दगी एउटा प्रिसियस गिफ्ट अफ गड भनेर पनि भन्छौँ। फेरि हामी जिन्दगी एउटा अमूल्य रत्न हो, भगवान्ले दिएको, परमात्माले दिएको, जसले भन्नुहोस्। यदि अमूल्य त्यस्तो रत्न हो भने फेरि सङ्घर्षसँग कसरी जोडियो? एउटा गीत पनि बनेको छ नि, कोही भन्छन् जिन्दगी हो कर्कलाको पानी हो। अनेक तरिकाले जीवनलाई व्याख्या गर्ने कोसिस गरिएको छ। तर जिन्दगी बुझ्न त्यति गाह्रो पनि छैन, तर जब हामी यसलाई सही रूपले बुझ्ने कोसिस गर्छौँ। जिन्दगी साँच्चीकै भन्दाखेरि जीवन हामीले भनिरहँदाखेरि जिन्दगी यहाँ के भइरहेको छ त्यही नै जीवन हो क्या, बुझ्नु भएन? जस्तो मेरा सगा छन्, मेरा सम्बन्धी छन्, मेरो जागिर छ, मेरो अनेक कुराहरू मेरो लाइफको वरिपरि घुमिरहेको छ। यी लाइफका एमेनिटिजहरू हुन्, यी लाइफका अतिरिक्त कुराहरू हुन्, यी लाइफ होइन। र लाइफ जीवन इटसेल्फमा के हो भन्दाखेरि जसको कारणले यो सबै भइरहेको छ त्यही नै जीवन हो, र त्यो अहिले भइरहेको छ। म यहाँ छु, तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँ मेरो दाइ हुनुहुन्छ, मेरो साथीभाइहरू छन्, मेरो परिवार छ, मेरो जागिर छ, मेरो काम छ, मेरा एसपिरेसन्सहरू छन्, मैले यो गरौँला भन्ने मेरा योजनाहरू छन्। यो सबै किन छ भन्दाखेरि म एक्जिस्ट गर्छु है। र त्यो मलाई विशेष गरी आध्यात्मिक क्षेत्रमा अनेक प्रकारले आत्मा अनि रुह अनेक नामहरूले पुकार्ने गरिन्छ। र जीवन is something that is throbbing inside you, जुन अहिले यहाँ भइरहेको छ। र यसैलाई हेर्न थाल्यौँ र यी अमेनिटिजहरूको महत्त्व त्यही अनुरूपले बुझ्न थाल्यौँ भने प्रब्लम नहुँदो हो जिन्दगीमा। हामी अहिले अघि हजुरले भन्नुभयो जिन्दगी जिउने कलाको बारेमा कुरा गर्ने कोसिस भनेर चर्चा गर्दै थियौँ कि जिन्दगी जिउने भन्ने कला हामीले कुरा गरिरहँदाखेरि फोकस कहाँ रह्यो हाम्रो भन्दाखेरि जिन्दगीको एमेनिटिजहरूको लागि क्या। जस्तो मेरो जागिर राम्रो हुनुपर्छ, जागिर मेरो जिन्दगी हो, my wife is my life, मेरो छोराछोरी मेरो जिन्दगी हो, मेरो करियर मेरो जिन्दगी हो। तर they are the part of life. जागिरै गए पनि तपाईँको जिन्दगी सकिँदैन, र जिन्दगी सकियो त सबकुछ सकियो। So focus on that part भयो भने चाहिँ सजिलो हुन्छ जिन्दगीलाई बुझ्न। तर अम्युनिटिजमा फोकस गर्न थाल्यो भने कसैका लागि अवसर हो, कसैका लागि सङ्घर्ष हो, कसैका लागि यात्रा हो। तर यात्रा यदि हो भने पनि कसैले भन्छन् जिन्दगी यात्रा हो, यो एक ठाउँमा गएर टुङ्गिने यात्रा हो जहाँ हारेरै जाने हो, किनभने सबैले छोडेर आफूले आर्जन गरेका सबै कुराहरू छोडेर जाने हो। So if it is a race, यदि दौड हो, एउटा यात्रा हो भने फेरि जाने त हारेरै जाने यात्रा हो। त्यसै कारणले अनेक बुझाइहरू हुन सक्छन्। मेरो बुझाइमा चाहिँ जिन्दगी एउटा अमूल्य गिफ्ट हो, अमूल्य उपहार हो, जसको उपयोगले हामीले मन चाहे हामीले जे चाहन्छौँ त्यो पाउन सक्छौँ। र the day it is about to end, जुन डेस्टिन छ सायद हाम्रो जिन्दगी यति बेला टुङ्गिने, त्यसपछि हाम्रो महामती प्राणनाथजीले एउटा चौपाई भन्नुहुन्छ कि एक खिन नपाइए शिर साटे कै मोहरौँ पद्मो लाख करोड, पल एक जाए इन समय के कछु न आवे इन कि जोड। त्यो जिन्दगी जब सकिन्छ नि तब तपाईँले करोडौँ तिर्छु, मलाई 3 सेकेन्ड जिउन दिनुहोस्, मेरो छोरा विदेशबाट मलाई भेट्न आउँदैछ, जे भन्नुहोस्, करोडौँ खर्च गर्नुहोस्, तपाईँले आर्जन गरेको सबै लुटाउनका लागि तयार हुनुहोस्, त्यो पल तपाईँले पाउनुहुन्न। त्यसै कारणले एकदमै दुर्लभ, टाइम कन्सट्रेन्ट, समयभित्र बाँधिएको एउटा अमूल्य अवसर हो जसलाई हामीले उपयोग गऱ्यौँ भने यसबाट सब कुछ पाउन सक्छौँ। र म यो प्रश्नलाई एउटा कोटेसनबाट बिट मार्न चाहेँ। गेरी केलर भन्ने एकजना अमेरिकन इन्टरप्रेनर जुन व्यापारी छन्, उनले भनेका छन्, लाइफ is a question, जिन्दगी एउटा प्रश्न हो र यसको उत्तर के हो अरे भन्दाखेरि how we live it is our answer. अब म आनन्दले जिउँछु, मेरो लागि के हो जिन्दगी एउटा आनन्द, एउटा खुसहाल क्षण हो। म विरक्तिएर जिउँछु, मेरो एक्सपिरियन्सेस सङ्घर्षमै बितेको छ, नराम्रो कुराहरूमै बितेको छ, समस्याग्रस्त भएर बितेको छु, मेरो जिन्दगी समस्या हो। So life is a question and how we live it is our answer. So अब जिन्दगीलाई कस्तो अनुभव लिएर अगाडि बढाउने भन्ने हाम्रो हातमा छ। सो एउटा अमूल्य अवसर मान्छु म जिन्दगीलाई कि यसबाट असाधारण कुराहरू हामी प्राप्त गर्न सक्छौँ, असाधारण रूपले हामी सफल हुन सक्छौँ, सबैका अगाडि चिनिन सक्छौँ। सो यो अवसर हो।
हजुर, इङ्ग्लिसमा एउटा कोटेसन छ, तपाईँले अघि नै कोटेसन भन्नुभयो, त्यस्तै खालको छ, life is not a problem to be solved but to experience भनेर भन्छ। यस्तैमा एउटा सायरी मलाई सम्झनामा आयो, शतरन्जमै वजीर और जिन्दगीमै जमीर। जमीर भन्नाले मन, हृदय र विचार, बोध, राम्रो नराम्रो छुट्याउन सक्ने कला भनौँ, जीवन जिउने कलाको कुरा गर्दाखेरि शतरन्जमै वजीर और जिन्दगीमै अगर जमीर मर जाए तो समझिए सब खत्म है। महामती प्राणनाथजीको चौपाई हजुरले अघि नै भन्नुभयो, त्यसैलाई फेरि जोड्न चाहेँ मैले। त्यो फर्केर आउँदैन, करकलाको पानी जस्तै छ, फर्केर आउँदैन, तर हामीले चाहेर पनि आउँदैन। तर जति बेला छ नि त्यो बेलामा हामीले यसलाई सही रूपमा जिउन सकेनौँ भने त फेरि पछुताउने त हामीले नै हो। अब यसलाई सही रूपमा जिउने कुरा गर्दाखेरि जीवनका आयामहरूको कुरा आउँछ। जीवनमा थुप्रै आयामहरू हुन्छन्, हरेक व्यक्तिका लागि आफ्नै आयामहरू होलान्, तर जनरलमा सृजनात्मक जीवन एउटा आयाम हो, अनुभवका आधारमा जिउने जीवन एउटा आयाम हो, व्यावहारिक हुनुपर्ने एउटा जुन आयाम छ जीवनको त्यो पनि आफ्नै ठाउँमा छ। तर यी तिनटै आयामहरू र योभन्दा धेरै आयामहरू होलान्, यी सबै आयामहरूलाई जोड्दाखेरि सार्थक जीवन चाहिँ फेरि केलाई भनिन्छ र के का आधारमा यो सार्थक छ है भनेर भन्न सकिन्छ?
धेरै भिडियोजहरू, धेरै चर्चाहरू हामीले सुन्ने गर्छौँ कि जिन्दगीको उद्देश्य के हो, सार्थक जीवन, what is the true meaning of life, कस्तो जीवनलाई मिनिङफुल लाइफ भन्ने भनेर। आफ्नै मान्छेका अनुभूति, आफ्नै अनुभवहरूका आधारमा मान्छेहरूले मेरो जिन्दगी सफल भयो है भन्ने गर्छन्। कोही व्यक्ति आर्थिक सम्पन्नतालाई त्यतातिर जोड्छन्, कोही मान्छे समाजका लागि के योगदान गर्न सके त्यसको आधारमा उसले अथवा अन्य व्यक्तिले मूल्याङ्कन गर्छन् कि यसले चाहिँ जिन्दगी जियो है। अब नामै लिने कुरामा सामाजिक रूपान्तरणका कुराहरूमा नाम लिने क्रममा हामी जस्तो महात्मा गान्धी एउटा प्रेरक व्यक्तित्व है, उहाँको जिन्दगी सार्थक भयो, उहाँले भारतलाई स्वतन्त्र बनाउनु भयो। फ्लोरेन्स नाइटिङ्गेल जो नर्स थिइन्, उनले दुखीहरूको सेवा गरेर उनले जिन्दगीलाई सार्थक बनाइन्। अब आध्यात्मिक रूपले मीराबाई, चैतन्य महाप्रभु, जीसस, मोहम्मद, सद्गुरुदेव चन्द्रजी, महामती प्राणनाथजी, थुप्रै यस्ता साधु सन्त महात्मा महाजनहरूको कुरा नाम हामीले सुन्ने गर्छौँ। अब त्यसको अर्थ यो होइन कि अरू कसैले सार्थक जीवन बिताउन नै सक्दैन है। जुनसुकै यात्रामा, चाहे त्यो भौतिक मार्गतर्फको यात्रा हो, जुन मटेरियल वर्ल्डतर्फको हामी मटेरियली प्रस्पर हुनका लागि गर्ने प्रयासहरूका लागि हो, अथवा त्यो ट्रान्सेन्डेन्ट नलेजबाट आफूलाई जगाएर सेल्फ रियलाइजेसनको स्थितिमा पुग्ने हो। इभेन्चुअल लक्ष्य जब हामी कुरा गर्छौँ त्यो भनेको आनन्द र खुसी बाहेक केही पनि होइन। जे गर्छौँ त्यसको इभेन्चुअल लक्ष्य, अन्तिम लक्ष्य भनेको खुसी हुनु नै हो। र जब जिन्दगी जियौँ हामीले, सबै खालका अनुभवहरू हामीले लियौँ र कबीर साहबको एउटा दोहा याद आयो मलाई कि चाह मिटी चिन्ता मिटी मनवा बेपरवाह, जिसको कछु नै चाहिए वह शहंशाह। अर्थात् जसको चाहनै छैन, चिन्तै छैन, मतलब फ्रिली जिएको छ, living a life of freedom, र उसलाई केही कुराको पनि चाहना छैन, सबै कुरा अनुभवमा उतारिसकेको छ, लाइफ जिएको छ फुल्ली, उनै शहंशाह हो, उनै बादशाह हो भनेर भन्नुभएको छ। I think सार्थक जीवन हुन त अब मेरो जिन्दगीलाई हेरेर अरूले ए यसले राम्रो जीवन जिएन भन्ने कुराहरू आउन सक्ला, तर मैले आफ्नो जिन्दगीलाई हेरेर म जिन्दगीदेखि सन्तुष्ट छु, म जिन्दगीदेखि खुसी छु, मैले पाएका जिन्दगीका भोगेका अनुभवहरूले मलाई एउटा परिष्कृत व्यक्ति बनाएको छ। मेरो क्यारेक्टर, मेरो पर्सनालिटीलाई देखेर मान्छेहरूले भनौँ न राम्रो कुराहरू, राम्रो तारिफहरू, राम्रो प्रशंसाहरू गरिरहेको छन् र म जिन्दगीदेखि समग्रमा सन्तुष्ट छु भने रिगार्डलेस अफ वेदर म सफल छु, मैले धेरै पैसा कमाएँ कमाइनँ, यो कुराहरूले माइने राख्दैन सायद। र सार्थक जीवन त्यसैलाई भनौँ जसले तपाईँलाई आफ्नो जिन्दगीप्रति र जिन्दगीका भोगाईहरूप्रति सन्तुष्टि दिएको छ, तपाईँ आत्मसन्तुष्ट हुनुहुन्छ जिन्दगीदेखि। हामीले पहिलाका भिडियोहरूमा पनि भनेका छौँ, यसको अर्थ यो होइन कि म जिन्दगीका कुनै पनि फेजमा समस्याहरूबाट गुज्रिनँ, समस्याहरू त आइ नै पर्छन्, बिछोडहरू त भइ नै हाल्छन्, त्यसका बावजुद मेरा जिन्दगीका भोगाईहरूले मलाई आत्मसन्तुष्टि दिन्छन् भने म त्यो जीवनलाई सार्थक भन्छु।
हजुर
त्यसका लागि we don't have to make million dollars or we don't have to live in big house, ठुलो महलमा बस्नु पनि पर्दैन।
हजुर, फेरि अर्को एउटा सायरी मैले सम्झेँ यति बेला, जो नहीं हमारे पास वो ख्वाब है, जो है हमारे पास वही लाजवाब है।
अच्छा।
जे छ त्यसैमा सन्तोष गरौँ भन्ने कुरा भयो। तर सन्तोष गर्ने कुरा गर्दाखेरि फेरि सृजना मासिन सक्छ। सन्तोषम परम सुखम भनेर हामी बस्यौँ भने सिर्जनातिर लाग्न सक्दैनौँ। त्यो भएर सिर्जना पनि चाहियो। सिर्जना भएन भने त फेरि जीवन अगाडि बढ्दै बढ्दैन। त्यसको आफ्नै पाटो छ, आफ्नै आयाम छ। र यसैभित्र बसेर कुरा गर्दाखेरि जीवनयापन स्वाभाविक हुनुपर्छ या नियन्त्रित हुनुपर्छ? मैले भन्न खोजेको यहाँ के भने जसरी चल्नुपर्ने हो त्यसरी चल्न दिने अथवा आफूले नियन्त्रण गरेर यस्तो चाहिँ हुनुपर्छ है भनेर चलाउने, कस्तो हुनुपर्छ?
तपाईँको अलिकति त्यो अगाडिको पाटोमा गएँ मैले, हजुरले निकै राम्रो कुरा ल्याउनु भयो।
हजुर
जब हामी सन्तोषका कुरा गर्छौँ, सन्तोषले हाम्रो सिर्जनालाई रोक्छ भन्ने कुराहरू गऱ्यौँ, एकदमै सुन्दर कुरा हो।
हजुर हजुर
मैले जस्तो थोमस अल्भा एडिसनको मैले अस्ति नै प्रसङ्गहरू ल्याएको थिएँ, लाइट बल्ब इन्भेन्सनको क्रममा धेरैचोटि असफल भयो कि त्यो असफलताले होइन ठिकै छ नि त भनेर छोड्नु सन्तोष होइन, त्यो गिभिङ अप हो, त्यो हार मान्नु हो है।
हजुर
हामी सन्तुष्ट यो हुनु हुँदैन कि मलाई सिक्न पुग्यो, मलाई जान्न पुग्यो, मलाई सबै कुरा पुग्यो। हाम्रो जिन्दगीको भोगाईहरूमा अनुभवहरूको फैलावट बढ्दै जानुपर्छ, सङ्घर्षहरू आइ नै पर्छन्, सिक्दै जानुपर्छ र हामी जे कुरामा लागिरहेका छौँ सिक्ने र जान्ने कुराहरू कहिल्यै पनि सकिँदैन। तर सन्तोषको कुरा गरिरहँदा हामीले भन्न खोजिरहेको कुरा के हो भन्दाखेरि, जस्तो 999चोटि लाइट बल्ब बनाउँदा एउटा उदाहरणको लागि आएको थियो कि हजारौँ पटकमा उनले लाइट बल्बको इन्भेन्सन पुरा गरे र 999चोटि असफल हुँदाखेरि पनि त्यसले उनको जिन्दगीमा के ल्याएन भन्दाखेरि असन्तोष ल्याएन। मैले के गरिरहेको छु त्यसबाट म असफल भइरहेको छु, मैले केही इन्भेन्ट गर्न सक्दिनँ भन्ने खालको जिन्दगीप्रतिको असन्तोष र आफूप्रतिको बेखुसी उनीमा आएन। उनीमा के आयो त भन्दाखेरि he said that he learned ways that things didn't work. उनले भने कि मैले के गर्दा काम गर्दो रहेनछ त भन्ने कुरा चाल पाएँ, सो म अब सफलताको एक कदम अगाडि छु। सो सिर्जनाका लागि हामी जिन्दगीप्रति हाम्रो आध्यात्मिक र भौतिक जीवनका जुन यात्राहरू छन् त्यसका लागि रोकिनुलाई सन्तोष भनेको होइन, त्यो त गिभिङ अप हो।
हजुर
We should continue to move forward, अगाडि त बढ्नै पर्छ। त्यसै कारणले सन्तोषम परम सुखम भन्नुको अर्थ के हो भन्दाखेरि मसँग परिवार छ, मसँग साथीभाइहरू हुनुहुन्छ, इष्टमित्र छन्, मसँग जे जस्तो भए पनि करियर छ, म जिन्दगीदेखि खुसी छु। यसको अर्थ यो होइन कि म अब भोलिदेखि काममा जान छोड्छु, म कमाउन छोड्छु। I will continue to do, म अझ अगाडि बढ्छु, म सिर्जनाका लागि लाग्छु, म राम्रो जबको लागि लाग्छु, म परिवारलाई अझ समृद्धि दिनतर्फ लाग्छु, त्यसका लागि त प्रयास जारी हुनैपर्छ।
र महामती प्राणनाथजीले एउटा चौपाईमा एउटा गुण फिराएको प्रकरणमा पनि भन्नुभएको छ कि सन्तोष सबभन्दा ठुलो शत्रु हो, किनभने सन्तोष गर्यो भने अगाडि बढ्ने पाइलाहरू रोकिन्छन् है। त्यस कारणले अगाडि त बढ्नै पर्छ, गिभ अप नगर्ने भनेको जिन्दगीप्रति सेटिस्फ्याक्सन, हाम्रा अनुभवहरूप्रति सेटिस्फ्याक्सन चाहिँ हामीमा हुनैपर्छ, किनभने सफलता असफलताहरू नेचुरल पार्ट हुन् लाइफका। अब हजुरको दोस्रो प्रश्नमा आएँ कि जिन्दगी नियन्त्रित हुनुपर्छ अथवा
स्वाभाविक
स्वाभाविक हुनुपर्छ भन्ने कुरामा कुनै न कुनै रूपले हाम्रो जिन्दगी नियन्त्रित त छ नै है। कानुनहरू छन्, हामी कुनै धर्ममा विश्वास गर्छौँ भने धार्मिक मूल्य मान्यताहरू छन्, समाज छ, परिवार छ, यी सबै कुराहरूले हामीलाई कुनै न कुनै रूपले बाँधेकै छन्। त्यसै कारणले फुल्ली फ्री हुन र स्वाभाविक रूपले जिउन त हामी सक्दै सक्दैनौँ है। जस्तो म एकदमै नेचुरल मान्छे हो, म नेचरसँग एकदमै रमाउँछु भनेर म कपडा नलगाइकन बाटोमा हिँड्न त सक्दिनँ है। सामाजिक मूल्य मान्यताहरू छन्, कानुनहरू छन्, त्यसको परिधिभित्र रहनै पर्छ। तर जिन्दगी जिउने क्रममा हामी नियन्त्रणको कुरा गरिरहँदाखेरि हामीले भन्यौँ भने जिन्दगीलाई जब रियली बुझ्न थाल्छौँ, as it is happening now, र यो जिन्दगी के हो भन्ने कुरालाई बुझ्न थाल्छौँ, तब हामी नियन्त्रित भएर बसिरहन सक्दैनौँ। हामी फुल्ली एक्सप्लोर गर्नतर्फ लाग्छौँ, जान्नतर्फ लाग्छौँ है। हामी आफ्ना जुन लिमिटेसन्सहरू हामीलाई पहिले समाजले भनेको छ, तिमी यो गर्न सक्छौ, तिम्रो यो राम्रो छ, तिमी यो कुरामा हात हाल भनेर हामीलाई कता कता लिमिटेसन रेस्ट्रिक्सन्सहरू लगाइएको हुन्छ। यी सबैलाई फोडेर हामी यहाँबाट बाहिर निस्कन थाल्छौँ र अलिकति माथि बसेर जिन्दगीलाई अलिकति माथि बसेर संसारलाई हेर्न थाल्छौँ, त्यो दलदलमा नफसिकन, र जिन्दगीको बुझाइ नै अर्को हुन्छ, बुझ्नु भएन। र हामी जस्तो हाम्रो महामती प्राणनाथजीको दर्शन सिद्धान्तमा के भन्छौँ भन्दाखेरि जब हामी जाग्छौँ, आफूलाई पूर्ण रूपले त्यो परात्माको दर्जामा पाउँछौँ, आत्म दर्जामा पाउँछौँ, तब हामी यो संसारबाट अलिकति हट्के संसारलाई हेर्छौँ, तब संसारमा भएको यो रमाइलोलाई हामीले बहुत आनन्दले लिन थाल्छौँ। जब यहीँ फस्छौँ, यो दलदलले हामीलाई आफू जस्तै बनाउँछ, बुझ्नु भएन। त्यसै कारणले नियन्त्रित हुँदाहुँदै पनि यी सबै कुराहरूले हामीलाई बन्धनमा राख्दा राख्दै पनि we choose to live free, जब हामीले जीवनलाई राम्रोसँग बुझ्न थाल्छौँ, बुझ्नु भएन, स्वतन्त्र जीवन जिउन थाल्छौँ।
स्वतन्त्र जीवन
तर सम्पूर्ण रूपले स्वतन्त्रै हुन चाहिँ हामीलाई यो संसारले दिँदैन, समाजले दिँदैन।
दिँदैन। यहीँनिर मैले फेरि जोड्न चाहेँ, मेरो बुझाइ चाहिँ के छ भने if it doesn't make sense to you, you don't have to force into it. कहिलेकाहीँ हामी फलानुले के भन्छ, मेरो समाजले के भन्छ, मैले यसो गरिदिनुपर्छ भनेर हामी जसरी नियन्त्रित हुन्छौँ नि, त्यसरी अगाडि बढ्छौँ भने त्यो जीवन जिउने जुन प्रक्रिया छ त्यसले हामीलाई सन्तोष सुख देला त? मेरो प्रश्न यहाँनिर।
एकदमै सुन्दर प्रश्न। म रेफरेन्सेसको साथमा जोड्न चाहेँ। राजदरबारमा त्यो सुख र शान्तिको जिन्दगी बिताइरहेका गौतम बुद्ध, सिद्धार्थ गौतमलाई के जरुरी थियो राति श्रीमती र छोरालाई छोडेर भाग्ने? He would have never become Gautam Buddha had he followed what people expected of him, होइन र? कि समाजले के चाह्यो, त्यहाँका दरबारका मान्छेले के चाहे, आफ्नै पिताले के चाहे, उनका मन्त्रीहरूले के चाहे भनेर सुनिदिएको भएर ती कुराहरूले बाँधिएको भए सिद्धार्थ गौतम कहिल्यै गौतम बुद्ध बन्दैनथे। देवचन्द्रजी जो जुनागढमा उमरकोटमा जन्मिनु भयो, उहाँ कहिल्यै सद्गुरु बन्नु हुँदैन थियो यदि उहाँ बाबुको जस्तै बिजनेस सम्हालेर बसेको भए। मीराबाई जो राजपरिवारमा बिहे भएर गएकी थिइन्, मीराबाईको नाम हामी उच्चारण गर्ने थिएनौँ यदि उनी समाजले चाहेअनुसार जिएको भए। त्यसै कारणले जस्तो राइट ब्रदरका कुराहरू आउन सक्छन्, हामी इन्भेन्सनकै कुराहरू गर्दाखेरि जब प्लेनको डेमो बनाएर देखाउन गए, यस्तो यस्तो गर्दैछौँ भनेर कसैले पत्याएनन् उनीलाई है। तर जब उनीद्वारा त्यो प्लेनहरू बन्यो, आज राइट ब्रदरको नाम सबैले लिन्छौँ हामी। त्यसै कारणले यी हामी हिन्दू वैदिक दर्शनमा वेद मर्यादा, कुल मर्यादा र लोक मर्यादाका कुराहरू गर्छौँ। यी मर्यादाभित्र धेरैजसो हामीहरू बाँधिन्छौँ क्या, किनभने हामी यसलाई छलेर जानका लागि असफल हुन्छौँ। तर ती गोपिनीहरू परिवार भनेर बसेको भए कृष्णसँग रासलीला, त्यो रासको आनन्दमा कहिले पुग्थ्यो होला र? मीराबाई कसरी मीराबाई भन्थिन् होला र? सिद्धार्थ गौतम कसरी गौतम बुद्ध भन्थे होला र? त्यसै कारणले if we have a resolution कि हामी यो गर्दैछौँ भनेर लाग्यौँ, नयाँ कुरा गर्न लाग्दैछौँ, समाजबाट हट्के केही कुरा गर्न लाग्दैछौँ र हामीलाई लागिरहेको छ कि यो कुरा सही छ र त्यही नै म गर्न चाहेको हुँ, यी सबै बन्धनहरू तोडेर जानै पर्छ। किनभने भनौँ न, मैले यही धोती लगाएर अहिले यो जिन्दगीको यो रूपान्तरणका लागि मेरो परिवार सम्पूर्ण रूपले सहमत हुँदैन थियो, मेरो फ्यामिली सहमत हुँदैन थियो, मेरा साथीहरूले के गर्न आँटेको भनेर पनि भन्यो होला। तर this is what I wanted to do and I am so happy about it कि मैले यो जिन्दगीलाई रोजेँ है। अब हजुरकै आध्यात्मिक रूपान्तरण पनि यसको एउटा उदाहरण हुनसक्छ, हजुरको अहिलेको इन्भेस्टमेन्ट इन टु this है। र जुन हामीले गरिरहेको छौँ, यदि हामी सबैले जस्तै गर्न चाहेको भए, यही उमेरमा भएको भए काम गर्थ्यौँ होला, आज यो के जरुरी थियो। त्यसै कारणले नियन्त्रित होइन, आफ्नो एउटा लक्ष्य, एउटा उद्देश्य प्राप्तिका लागि यी सबै कुराहरू छोडेर लाग्नुपर्छ र हामी एउटा हायर गोलका लागि, एउटा पवित्र उद्देश्यका लागि लाग्दैछौँ भने यी पनि बन्धन बन्न सक्छन्। त्यसै कारणले जिउनु त we gotta, इङ्ग्लिसमा भन्छ we gotta live in our own terms, हामी आफ्नै शर्तहरूमा जिउन सक्यौँ भने हामी सायद खुसी र सन्तोष लिन सक्छौँ जिन्दगीमा।
हजुर, एकदमै इन्ट्रेस्टिङ भइरहेको छ हाम्रो कुराकानी कार्यक्रम। अब अलिकति अध्यात्मवादको कुरा र भौतिकवादको कुरातिर लागौँ। अध्यात्मवाद सूक्ष्म हुन्छ, भौतिकवाद स्थूल हुन्छ, मटेरियल लाइफ जसलाई भनिन्छ। हामी मानवहरू, मनुष्य यसको बिचको दोसाँधमा हुन्छौँ, हाम्रो जीवन जहिले पनि यो दोसाँधमा हुन्छ, भौतिकवाद र अध्यात्मवादको बिचमा। र कति महापुरुषहरू जसको नाम हजुरले लिनुभयो, त्यो मटेरियल लाइफबाट ट्रान्सेन्ड भएर, ट्रान्सफर्म भएर अध्यात्मवादतिर जानुभयो उहाँहरू, र इभेन्चुअली उहाँहरूले पुरुष मतलब एउटा जुन महापुरुषको दर्जा पाउनुभयो। अब यो अध्यात्मवाद र भौतिकवाद बिचको दोसाँधको जीवनलाई चाहिँ कसरी अध्यात्मतिर लैजाने, कसरी हामी अगाडि बढ्न सकिन्छ?
हामी अहिले यो कालमा हुर्किरहेका छौँ जति बेला मटेरियलिजम जुन भौतिकवाद छ आध्यात्मवादप्रति पुरै नै हाबी भएको छ। हिजोका दिनमा चाहेर होस् नचाहेर होस् धर्मको छायामा हामीलाई बस्नु बाध्यता थियो, किनभने हामीलाई धेरै कुराहरू थाहा नै थिएन क्या। र त्यसै कारणले हामी शरणमा जान्थ्यौँ, केही समस्या आइपर्दाखेरि भगवान्ले गरेका होला नि यी कुराहरू हामी गर्ने गर्थ्यौँ। आज विज्ञानको यो परिष्कृत आविष्कारहरूसँगै हाम्रो जिन्दगीमा आएको बदलावले हामी मटेरियलिस्टिक भएको छौँ। तर फेरि यथार्थ के हो भन्दाखेरि यो मटेरियलिस्टिक हुँदाहुँदै हामी जिन्दगीप्रति अझ नकारात्मक, पेसिमिस्टिक, अलिकति उदासीन र न भनौँ न निराशावादी हुँदै गइरहेको यथार्थ पनि छ। आज विश्वमा भइरहेको सुसाइड रेट्सहरू हेऱ्यो भने, आत्महत्याको दर हेऱ्यो भने एकदमै हाई छ, बढिरहेको छ। मान्छेहरूमा डिप्रेसन, मेन्टल इलनेसका कुराहरू बढिआएका छन्। र आज साँच्चीकै दुई ध्रुवमा बाँडिएको छ, एउटा पूर्वीय दर्शन छ, एउटा पश्चिमा दर्शन छ। पश्चिमा दर्शनले अलिकति मटेरियलिजमलाई साथमा लिएको छ, पूर्वी दर्शन अझै पनि कुनै न कुनै रूपले ज्यादा अध्यात्मप्रति ढल्केको छ। तर हामीले वैदिक दर्शनलाई हेऱ्यौँ भने हाम्रो जिन्दगीमा चारवटा पुरुषार्थहरू बताएको छ त्यहाँनिर, धर्म, अर्थ, काम र मोक्ष। यसले यो मात्रै भनिरहेको छैन कि just think about God and be spiritual भनेको छैन। दुइटै कुराहरू गर, जिन्दगीमा मेहनत पनि गर, कमाउ पनि, सत्कर्म गर, धर्म गर, अर्थ आर्जन गर, जिन्दगी आनन्दले जिउ, कम्फर्टमा जिउ र काम अर्थात् सबै इच्छाहरू पुरा पनि गर। तर त्यति हुँदाहुँदै अन्तिमको यो पुरुषार्थलाई नछोड, त्यो हो मोक्ष, कि त्यो ट्रान्सेन्डेन्ट ज्ञान जुन अगम्य ज्ञान छ, सहजै प्राप्त नहुने ज्ञान छ, त्यो ज्ञान मार्फत आफूलाई जगाऊ, जिन्दगीलाई बुझ र जिन्दगीको उद्देश्यलाई जान। जब यो गर्छौ तिमी जिन्दगीमा पनि खुसी हुन्छौ, तिम्रो भोलिको जिन्दगी पनि खुसी हुन्छ। र यसैलाई वैशेषिक सूत्रमा धर्मको परिभाषा दिएर के भनिएको छ भन्दाखेरि यथो अभ्युदय निश्रेयस सिद्धि, यथो अभ्युदय निश्रेयस सिद्धि छ धर्म। अर्थात् जहाँ यहीँ पनि मटेरियलिस्टिकली जिन्दगीमा सफल छौ र भोलिको जिन्दगी पनि सुनिश्चित छ, त्यो प्रयास नै धर्म हो भनेर भनेको छ। र Combination of materialism and spirituality, यो दुइटैको कम्बिनेसन, किनभने अमेरिकामा बसेर कामै गर्दिनँ, अब म साधु नै बन्छु, खालि परमात्माको नाम जप्छु भनेर पनि जिन्दगी नचल्ला। जिन्दगीमा सफल पनि हुनु छ, केही गरेर देखाउनु पनि छ र साथसाथमा आफ्नो त्यो मूललाई पनि बिर्सनु छैन, आफ्नो जीवलाई बिर्सनु पनि छैन, आफ्नो आत्मालाई बिर्सनु पनि छैन र यो आत्माको सोर्स त्यो परमात्मालाई नै बिर्सिनु छैन। यी दुइटै कुरालाई ब्यालेन्स गरेर अगाडि बढ्न सक्यौँ भने जिन्दगी सार्थक हुन्छ। होइन भने मटेरियलिजममा मात्रै लाग्दाखेरि पनि यो सबै गुम्छ हामीबाट, जहिले कमाउँछौँ यो सबै गुमेर जान्छ, हामीले आखिरमा लाने केही पनि हुँदैन। र अध्यात्म मात्रै भन्यौँ, मटेरियलिजमलाई पुरै भुल्यौँ भने सायद त्यो जिन्दगीको एउटा रस छ, जिन्दगीको एउटा आनन्द छ, अनि अनुभूति, अनेक खालका अनुभूतिहरू छ, ती अनुभूतिहरू पनि हामीलाई नमिल्न सक्छ। त्यसै कारणले यी दुइटैलाई ब्यालेन्स गर्नुको अर्को उपाय मैले देख्दिनँ। यी दुइटैलाई ब्यालेन्स गरेर त लानै पर्छ।
हजुर, अब कार्यक्रमको अर्को प्रश्नतर्फ म लागेँ। यो चाहिँ जीवनको श्रेष्ठतासँग सम्बन्धित छ। श्रेष्ठता, समय र चेतना। समयको कुरा गर्दाखेरि हिन्दीमा एउटा शायरी छ, कितना भी पकड़ लो फिसलता जरूर है, कितना भी पकड़ लो फिसलता जरूर है, ये वक्त है साहेब बदलता जरूर है। समयको आफ्नै गति छ, समय जहिले पनि बदलिरहन्छ। त्यो समयभित्र बसेर जुन जीवन हामी जिरहेका हुन्छौँ र जीवनमा श्रेष्ठता ल्याउनका लागि जुन चेतनाको विकास हुनु जरुरी छ, यो चेतना, श्रेष्ठता र समयलाई कसरी म्यानेज गर्न सकिन्छ?
वैदिक दर्शनमा चारवटा आश्रमहरू बताएको छ है। तपाईँको 100 वर्षको उमेरलाई 25-25 भागमा विभाजन गरेर एउटा पढ्ने उमेर, एउटा गृहस्थ आश्रम, वानप्रस्थ आश्रम, यी आश्रमहरू जुन बताइएको छ यो जिन्दगीलाई बहुत सुन्दर तरिकाले व्याख्या गरेको छ। महामती प्राणनाथजी फेरि एकपल्ट उदाहरण दिन चाहे, श्रीकृष्ण प्रणामी धर्मका आद्य प्रवर्तक हुनुहुन्छ। उहाँले आफ्नो चौपाईमा के भन्नुहुन्छ भन्दाखेरि, मानखे देह अखण्ड फल पाइए, सो क्यों पाए के वृथा गमाइए, ये तो अदखिनको अवसर सो गमावत माझ निधर भनेर एउटा चौपाईमा भन्नुभएको छ कि मान्छेको देह जुन शरीर छ यसबाट असाधारण कुराहरू प्राप्त हुन सक्छन्। मैले अघि नै भनिसकेँ, सामाजिक रूपान्तरणका लागि हामीले बहुत कामहरू गर्न सक्छौँ र आत्मजागृतिबाट समाजको रूपान्तरण र आध्यात्मिक रूपान्तरण, समाजलाई नै शान्त र आनन्दित बनाउने प्रयासमा हामीले एउटा इट्टा थप्न सक्छौँ, हामीले धेरै गर्न सक्छौँ। अब त्यसका लागि के हो भन्दाखेरि हामीले जिन्दगीलाई बुझ्न सक्नु पर्यो पहिला र जिन्दगीका हाम्रा खुबीहरूलाई जान्न सक्नु पर्यो। हामीसँग इन्फिनिट रिसोर्सेसहरू छन्, हामीसँग असीमित साधनहरू पनि छन् र असीमित सम्भावनाहरू पनि छन् र यसलाई सही रूपले सदुपयोग गर्न सक्यौँ भने यही जीवनमा मटेरियलिस्टिकली पनि हामी निकै प्रगति गर्न सक्छौँ र आध्यात्मिक रूपले आफूले आफूलाई जानेर त्यो परमार्थको र त्यो परमानन्दको स्वाद पनि पाउन सक्छौँ। र त्यसका लागि धेरै कुराहरू आउन सक्छन्, जस्तो टाइम म्यानेजमेन्टका कुराहरू आउन सक्छन्। त्यसका लागि आध्यात्मिक मार्गमा हिँड्नका लागि अब पाइला चाल्नका लागि स्पिरिचुअल स्टेप्सहरू हुन सक्छन्, योगा मेडिटेसन त्यसको सुरुवात हुनसक्छ, त्यतातिरको ज्ञान हामीले लिन सक्छौँ। र इभेन्चुअली रियलाइजेसन के हुनसक्छ भन्दाखेरि इभेन्चुअली यो त सबै छोडेर जाने हो र यहाँ रहँदाको समयमा हामी कसरी समाजलाई के दिएर जाने त, समाजमा हाम्रो नाम कसरी उच्चो राख्ने त, भलै त्यो स्वार्थले हामी नगरौँला तर पनि समाजमा एउटा कबीर साहबको दोहा छ कि जब तू आया जगत में लोग हाँसे तु रोए। हामी जब संसारमा आउँछौँ हामी रुन्छौँ, अरू सबै हाँस्छन् कि हो यो घरमा छोरा भएछ, यो घरमा छोरी आएछ, कति खुसी आउँछ। यसै करनी नकरी, यस्तो काम कहिले नगरौँ, पाछे हाँसे सब कोही कि पछि कोही हाँस्ने नहोस्। कि कोही यो जिन्दगीलाई छोडेर जाँदाखेरि अथवा यो संसारबाट बिदा हुँदाखेरि साँच्चीकै एउटा भोइड भन्छ नि, एउटा खल्लोपन महसुस होस्। हाम्रो संसारको छोडाइ, यो संसारबाट कहीँ जाँदाको यात्रामा अब हाम्रो पछाडि जे छोडेर जान्छौँ, जसलाई छोडेर जान्छौँ, तिनीहरूले त्यो एउटा भोइड, यो खालीपन महसुस गरून् र हाम्रो अभाव त्यहाँनिर खड्कियोस् कि यो मान्छे बहुत राम्रो थियो, यो मान्छेले समाजका लागि के गर्यो, यो छाप चाहिँ कमसेकम छोडेर जान सक्यौँ। त्यति भयो भने जिन्दगी सार्थक हो। र स्पिरिचुअल आध्यात्मिक रूपले हामीले परमात्मालाई चिन्यौँ, परमात्मालाई जान्यौँ र त्यो आनन्द लिन सक्यौँ सकेनौँ, त्यो हाम्रो जिन्दगीको व्यक्तिगत अनुभवको बाटो हो। तर हामीले समाजलाई के दिएर जान सक्यौँ त, त्यसका लागि टाइम म्यानेजमेन्टका कुराहरू, समाजमा दिने कुराहरू, पोजिटिभ थिङ्किङका कुराहरू आउलान्, how to maximise यो पोटेन्सियल, हाम्रा सम्भावनाहरूलाई कसरी अझ फैलाउने बढाउने लर्निङ प्रोसेसहरू हुन सक्छन्, थुप्रै कुराहरू हामीले गर्न सक्छौँ। तर त्यही नै हो कि यस्तो कर्म गरेर जाउँ कि हामी जाँदाखेरि कोही व्यक्तिहरूको दिलमा साँच्चीकै चोट परोस् र त्यति चाहिँ सायद हामी सबैले गर्न सक्छौँ।
हजुर, यो सार्थक जीवनको लक्ष्य चाहिँ परमानन्द हो अथवा मोक्ष?
धेरै धर्मशास्त्रहरूमा अन्तिम लक्ष्य मोक्षलाई दिइएको छ। म चाहिँ मोक्ष भन्नुभन्दा पनि परमानन्दको अनुभूतिलाई भन्छु, किनभने मोक्ष भनेको मरेपछिको कुरा भयो क्या।
हजुर,
इफ जस्तो हामी भन्छौँ नि कि कोही पनि स्वर्गमा पुगेर आएर स्वर्गको सायद वर्णन गरेको छैन। हामी परमधामको कुरा गर्छौँ, कोही परमधाममा पुगेर मरेर गएर परमधामको अनुभूति लिएर हामीसँग फर्केको छैन। So until we experience that here, जिउँदै हुँदाखेरि त्यो धेरै परको कुरा हुन्छ। अब गीतामा श्रीकृष्णले त भनिदिनु भएको छ कि अन्तिम समयमा जे सोध्छौ त्यही नै भन्छौ, मेरो नाम अन्तिम समयमा लियो भने तिमी मेरो धाममा आइपुग्छौ। सो त्यही पनि ठुलो कुरा नहोला, अन्तिम समयमा कृष्णको नाम आउला है। तर के हो भने जिन्दगीभरि दुःखले बिताएर, समस्यामा बिताएर, आफूलाई धिक्कारेर बिताएर मरेपछि जुन अनुभूति गरेर फर्किनु नै छैन, त्यसका लागि मात्रै यो आध्यात्मिक प्रयास हो भने मलाई लाग्छ त्यो त्यति सान्दर्भिक हुँदैन। त्यसै कारणले महामती प्राणनाथजी के भन्नुहुन्छ भन्दाखेरि इतै बैठे घर जागिए धाम, यहीँ बसी बसी यही जीवनमा त्यो परमानन्दको अनुभूति गर्न सक्यौँ भने त्यो अन्तिम लक्ष्य त छँदैछ। Because हाम्रो जुन अन्तिम लक्ष्य छ त्यो त ग्यारेन्टेड छ, हामी जहाँ जाने हो त्यो त पहिल्यै निर्क्योल भएको छ। त्यसै कारणले त्यो त डिफिकल्ट होइन म मान्छु। त्यसै कारणले त्यो अनुभूति अहिले नै लिन सक्नुपर्छ, त्यो परमानन्दको अनुभूति अहिले यहाँ लिन सक्यौँ भने मोक्ष त भइ नै हाल्छ, अवश्य नै हुन्छ।
अवश्य नै हुन्छ। राम्रो गरेपछि मोक्ष अवश्य हुन्छ। मिठो कुराकानी गरियो आजको कार्यक्रममा। आगामी कार्यक्रममा हामी अर्को विषय लिएर यहाँहरू समक्ष आउनेछौँ। आजको लागि तपाईँको समयको लागि धेरै धेरै साधुवाद, धन्यवाद। र ईश्वर चित्रमा होइन चरित्रमा हुन्छ, ईश्वर चित्रमा होइन चरित्रमा हुन्छ। यो मनलाई मन्दिर बनाउनुहोस्, परमानन्द यहीँ प्राप्त हुन्छ।
हवस्
हजुर, यो भनाइका साथ आजको कार्यक्रमबाट म चन्द्र प्रसाई बिदा हुन चाहन्छु।
म सन्त पौडेल, हजुरहरू सबैलाई प्रणाम, नमस्कार।
प्रणाम। र आगामी कार्यक्रममा तपाईँहरूसँग हामी अवश्य पनि भेट्नेछौँ। तबसम्मका लागि प्रणाम।